कुम्भ राशिलाई सन् 2026 कस्तो छ त? करियर र भाग्यले कति देला साथ? के गर्ने के नगर्ने? नमस्कार। अंग्रेजी वर्ष सन् 2026 कुम्भ राशिका लागि के कस्तो छ त? 2025 मा पूरा नभएका सपना महत्वाकांक्षाहरू के सन् 2026 मा पूरा होलान् त? ग्रह गोचरका हिसाबले यो पौष 17 गते बिहिबारका दिनबाट प्रारम्भ हुन गएको अंग्रेजी नयाँ वर्ष के कस्तो छ त? कुम्भ राशिलाई के कस्ता सुखद र के कस्ता दुखद पक्षहरू कुम्भ राशिको जिन्दगीमा घट्दैछन् त? वर्ष सार समग्रमा कसरी बित्छ? के गर्ने के नगर्ने? यो वर्षका अशुभ फलहरू कटौती भएर जाओस् भन्नका लागि के उपाय गर्ने? भिडियोको अन्तमा म विशेष विधि पनि दिनेछु। सबैभन्दा पहिले त सबै कुम्भ राशिका मेरा समादरणीय, अति आदरणीय, पूजनीय, सम्माननीय, अति सम्माननीय हितैषी मित्रजनहरूमा हार्दिक नमन तथा शुभकामना व्यक्त गर्दछु कि तपाईका कुल पितृदेव, इष्टदेव, आराध्यदेव सबैको आशीर्वाद र अनुकम्पा तपाईलाई प्राप्त होस्। खुसी र सुख अनि सफलताको वर्ष बनोस् सन् 2026। आउनु सुरु गरौँ। कुम्भ राशिको फर्स्ट हाउसमा राहु विराजमान छन्। 2026 जनवरीको ग्रहको स्थिति बताउँदैछु। सेकेन्ड हाउसमा शनि बसेका छन्, पञ्चममा बृहस्पति विराजित छन् भने सप्तममा केतु, एकादश स्थानमा मंगल, शुक्र र सूर्य गएर विराजित भएको अवस्था छ। ग्रहको अवस्था बताउँदैछु मैले तपाईलाई। सन् 2026 को पहिलो महिनाको जनवरीको कुरा हो यो। राशि स्वामी शनि मीन राशिमा विराजित छन्। तपाईलाई साढे साती चलिरहेछ अहिले, साढे सातीको तेस्रो फेज चलिरहेछ। कुम्भ राशिलाई सकिने चरण हो यो। राहु फर्स्ट हाउसमा छन्। 5 डिसेम्बरसम्म राहु पनि केतु पनि आफ्नो स्थान बदल्नेवाला छैनन्। तपाईलाई एकदमै चलाक, चतुर र खुबीवान बनाउने वर्ष देखाउँछ। एउटा कुरा त राहु चन्द्रमाको स्थानमा आउँदाखेरि मन अति चञ्चल बन्छ कि हैन, केही नयाँ केही कन्फ्युजन क्रिएट हैन, शङ्का उपशङ्का चाहिँ क्रिएट हुन सक्छ। नयाँ नयाँ शङ्काहरू, नयाँ नयाँ उपशङ्काहरू पैदा हुन सक्छन् हैन। अब धेरै सम्बन्धमा र कारोबारमा, मित्रतामा पनि यो कुराहरूले कहीँ न कहीँ पोजिटिभ नेगेटिभ फाइदाहरू पनि पुर्याउन सक्छ। सूर्य सप्तमका स्वामी हुन् र यो वर्ष पनि सूर्यकै वर्ष हो। 2025 चाहिँ मङ्गलको वर्ष थियो भने सन् 2026 चाहिँ सूर्यको वर्ष हो। यो वर्ष पार्टनरसिपको कामका लागि बहुतै जबरजस्त देखिन्छ है तपाईँका लागि। यो वर्ष आफ्नो जीवनसाथीको राय सल्लाहमा अगाडि बढ्दा बढी फलदायी हुने देखिन्छ तपाईँलाई। बृहस्पति पञ्चममा छन् र जुन 2 तारिकमा मार्गी भएर षष्ठमा प्रवेश गर्दैछन्। फेरि तपाईलाई शत्रु बैरी, कोर्ट कचहरी, मुद्दा मामिलामा विजय हुने प्रबल सम्भावनाको योग देखाउँछ यहाँनिर। पञ्चमका स्वामी बुधको कुरा गर्दा जनवरी र फेब्रुअरी छोडेर अरू समय तपाईलाई राम्रो देखिन्छ। विद्यार्थी वर्गका लागि साहस पराक्रमका साथसाथमा उत्साह, ऊर्जा आभास हुनेछ हैन। अप्रिलको 14 देखि सेप्टेम्बरको 14-15 सम्मको समय सार समग्रमा बहुत राम्रो देखिन्छ तपाईका लागि, विद्यार्थी वर्गका लागि पनि हैन एकदमै उपयुक्त, अथवा यो कुनै पनि शिक्षासँग रिलेटेड कुनै पनि काम गर्नका लागि यो समय फेरि एकदमै राम्रो देखाउँछ ग्रह गोचरका हिसाबले है। सरकारी काम, बैंकिङ काम, टिचिङको काम गर्नेहरूका लागि पनि एकदमै शुभ समय छ। पुरा एफोर्ट लगाएर अगाडि बढ्नु होला, शुभ समय हो यो हैन। सूर्य भनेको सरकार हो। वैवाहिक जीवनको कुरा गर्ने हो भने फेरि सप्तम भाव हुन्छ वैवाहिक जीवनको, जहाँ केतु बसेका छन्। 5 डिसेम्बरसम्म राशि बदल्नेवाला पनि छैनन्। केतु भनेको अतृप्त ग्रह हो हैन, अतृप्त ग्रह यानि कि तपाईको आफ्नो वैवाहिक जीवन यानि कि आफ्नो जीवन साथीसँग असन्तुष्टि बढाएर ल्याइदिन सक्छ यो ग्रहले। कहीँ न कहीँ उतार चढाव आए पनि हैन अलिकति ध्यान दिनुपर्ने अवस्था यहाँ देखाउँछ हैन। खत्तमैको स्थिति चाहिँ होइन, असन्तुष्टि, बेचैनी, छटपटी, चित्त नबुझ्ने, अनबन भनाभन हुने परिस्थितिको सङ्केत गर्छ हैन। अब सबै कुरा डिटेलमा त तपाईको अब कुण्डलीमा भएको केतुकोले पनि फरक पारिएको हुन्छ। तपाईको जन्म कुण्डलीमा भएको केतु चाहिँ कमजोर रहेछ भने चाहिँ यसको प्रभाव बढी देखिन्छ हैन। केतु कमजोर अवस्थामा रहेछ, पाप ग्रहको साथमा अथवा नीच ग्रहको साथमै गएर अझ बस्या रहेछ केतु भने झन् यसको प्रभाव ज्यादा देखिन सक्छ भने हैन। सुन्नुहोस् है, अब त्यो नभएको अवस्था रहेछ भने चाहिँ सामान्य प्रभाव देखिन सक्छ। सानो सानो कुरा एक्लै अर्कोको कमजोरी निकाल्ने हैन, वैचारिक मतभेद आदि सिर्जना हुने हैन, विचार नमिल्नेदेखि यो वर्ष वैवाहिक जीवनमा भने तपाईले जसरी पनि धेर थोर एडजस्ट चाहिँ तपाईले गर्नै पर्ने हुन्छ, नत्र तनाव सिर्जना हुन सक्छ है। त्यस्तै अब उता फेरि बृहस्पति पञ्चममा छन् हैन, जुन 2 तारिकसम्म तपाईको अब जे होस् लभ रिलेसनको कुरा गर्ने हो भने तपाईँको गल्ती नै भए पनि तपाईँको प्रेमीले अथवा तपाईँको प्रेमिकाले तिम्रो गल्ती छैन है, तिम्रो गल्ती होइन, गल्ती मेरै हो भन्ने खालको यस्तो परिस्थिति, तपाईँको गल्ती पनि स्वीकारिदिने परिस्थिति निर्माण हुन सक्ने देखिन्छ फेरि, हैन। लभ रिलेसनलाई लिएर वर्षभरि नै राम्रो समय छ, हैन। कहिलेकाहीँ सानोतिनो शङ्का उपशङ्का सानातिना कुराहरू भन्ने कुरा आफ्नो ठाउँमा रहे, तर सम्बन्ध प्रिय नै देखिन्छ, रोमाञ्चक समय देखिन्छ माया प्रेमको मामलामा, लभ रिलेसनको मामलामा कुरा गर्ने हो भने फेरि, है। अब अर्को कुरा गर्दाखेरि फेरि लभ रिलेसनमा ध्यान दिनुपर्ने खास समय भनेको चाहिँ 26 जुलाईदेखि सेप्टेम्बर 14-15 को समय अलिकति तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। वर्ष चाहिँ सार समग्रमा राम्रो देखिन्छ। भाग्यका दृष्टिकोणले कुरा गर्ने हो भने भाग्य कस्तो छ त यो वर्ष कुम्भ राशिलाई भन्दाखेरि नवम स्थान हुन्छ भाग्यको, नवमका स्वामी हुन् शुक्र जो एकादश स्थानमा छन्, हैन। भाग्यका कारक बृहस्पतिको दृष्टि द्वितीयमा देखिन्छ, हैन, दशममा देखिन्छ। तपाईको अब 70-72% जति, 70 देखि 72% जति सरदरमा भाग्यले तपाईलाई साथ दिएको वर्ष हो है यो। बृहस्पतिको दृष्टि दशममा परेको कारणले तपाईको करियरलाई लिएर भाग्यवर्धक समय देखिन्छ, हैन। करियरलाई लिएर, तपाईको कार्यक्षेत्रलाई लिएर भाग्यवर्धक देखिन्छ। गरेको काममा बहुत राम्रो सफलता देखिन्छ भन्न खोजे फेरि प्रश्न बुझ्नुभयो कि भएन, हैन। करियरमा काममा तपाईले जुन काममा तपाईले एफोर्ट लगाउनुहुन्छ नि त्यो कामले तपाईलाई राम्रो लाभ दिने समय हो भनेको, हैन। काम गर्ने वातावरण, काम गर्ने तरिका, कामको व्यवस्थापनको शैली सबैका लागि सन् 2026 कुम्भ राशिका जातकलाई राम्रो देखिन्छ। मङ्गल तपाईको 12औं घरमा प्रवेश गर्दैछन् 16 जनवरीमा। यसले तपाईको विदेशी गतिविधि बढाउन सक्छ फेरि वर्षकै शुभारम्भमा, जिम्मेवारी बढाएर लैजान सक्छ जनवरीबाटै, हैन। जनवरी मध्य जनवरीबाटै तपाईको कामको जिम्मेवारी बोध हुन सक्छ। 24 फेब्रुअरीदेखि 3 अप्रिलसम्मको समयमा तपाईको सिनियर व्यक्तिसँग, हाकिम बोससँग विवाद आदि नहोस्, झैझगडा मतैकता नहोस् भन्नेमा तपाईले सतर्कता अपनाउनु पर्ने देखिन्छ। फेरि झगडा लडाइँ नहोस्, बाणीमा कन्ट्रोल राख्नुहोला तपाईले यसका लागि। 3 अप्रिलमा फेरि मङ्गल द्वितीयमा आउनेछन्। जागिर प्रमोसनमा तपाईको आफ्नो पेसासँग जोडिएको, जागिरसँग जोडिएका कुराहरूमा चाहिँ सेप्टेम्बरसम्मको समय राम्रो देखिन्छ फेरि त्यस पछाडिको समय, है। नत्र अलिकति त्यो बिचको समयमा केही वर्ष प्रारम्भ हुँदै गर्दाखेरि नै, हैन, वर्ष जनवरीकै 14-15बाट अलिकति तपाईको जागिर पेसामा अलिकति समस्या हुन सक्छ। करियरमा यो वर्ष ज्यादा भागदौड त देखिँदैन तपाईको जिन्दगीमा, तर अचिभमेन्ट जरुर प्राप्त देखिन्छ। व्यापार व्यवसायका दृष्टिकोणले पनि वर्ष समय राम्रो देखिन्छ। जागिरभन्दा व्यापार राम्रो हो यो वर्ष, अझ सूर्यको वर्ष हो यो वर्ष। तपाईँ नयाँ नयाँ कुराहरूमा हात हाल्न सक्नुहुन्छ, नयाँ नयाँ काम प्रयास गर्न सक्नुहुन्छ, सफलता प्राप्तिको योग देखिन्छ। स्वास्थ्यका दृष्टिकोणले कुरा गर्ने हो भने यो वर्ष इन्फेक्सन, एलर्जी, दाँत घाँटीसँग सम्बन्धित समस्या, सानातिना समस्याहरू यसरी ख्याल गर्नुपर्ने देखिन्छ। विशेष गरी तपाईँले पेटसँग, हैन, तपाईँको पाचनसँग, हैन, ख्याल राख्नु पर्ला। शनिको दृष्टि चतुर्थमा भएको कारणले खाने पिउने रिलेटेड, छाला रिलेटेड समस्याहरू हुनसक्छ सन् 2026मा, हैन। अरू राम्रो देखिन्छ, ठुलो समस्या देखिँदैन। अब जन्म कुण्डलीमा कुनै ग्रहले गर्दाखेरि एकदमै अशुभ परिस्थिति निर्माण भयो भने अलग कुरा हो, नत्र चाहिँ ग्रह गोचरले तपाईँको स्वास्थ्यमा ठुलो समस्या छैन। अब खाने पिउने कुराहरूमा, यस्ता सानातिना कुराहरूमा ख्याल राख्दैमा वर्षभरि तपाईँको स्वास्थ्य राम्रो हुने देखिन्छ। अब यो वर्ष सन् 2026मा के उपाय गर्दाखेरि ग्रहहरूले दिने अशुभ फलहरू कटौती भएर जान्छ, हैन, दुःख शास्तिहरू दूर भाग्छ भन्दाखेरि यो वर्षका लागि महत्त्वपूर्ण विधि र उपाय के हुन सक्छ भन्दाखेरि साढे साती पनि छ तपाईलाई त यो वर्ष उत्तरन्दो साढे साती हो। दैनिक शनिको बीज मन्त्र जप्न भुल्दै नभुल्नुहोला। ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः। यो शनिको बीज मन्त्र दैनिक 108 बार जप्ने। कुण्डलीमा शनि कमजोर छ तपाईको भने शनिबारका दिन कालो वस्तु, कालो चिज दान गर्नुहोला। दैनिक हनुमान चालिसा पाठ गर्नुहोला। उदाउँदै गरेको सूर्यलाई जल चढाउनुहोला, हैन। डेली तपाईले यति काम गर्नुभयो भने जिन्दगी सहज रूपले अगाडि बढ्नेछ। गरेका कामहरूमा तपाईलाई लाभ पनि मिल्नेछ, मनको बेचैनी छटपटी खटपटी पनि दूर भएर जानेछ। लौ त प्रिय महोदय, सन् 2026 कुम्भ राशिका जातकका लागि सोचे जस्तो होस्, भने जस्तो होस्, सत्कर्ममा मन लागोस्, तपाईका कदम कदममा सफलताले पाइला चुमोस्, नकारात्मक कदममा, नकारात्मक कार्यमा मन नलागोस्। शुभेच्छा व्यक्त गर्दै भिडियोलाई यहीँ मार्ने अनुमति चाहन्छु। सुखिन भवन्तु ते।